सुरक्षाको अवस्थाको वस्तुगत ढङ्गले मूल्याङ्कन गरी आवश्यक पहलता लिएको मात्र हो। यसको परिणामबाटै कस्तो खालको नियत थियो भन्ने कुरा हामीले आकलन गर्न सकिन्छ। अब एकातिर स्थिति सामान्य पार्न गरिएका बहुआयामिक प्रयास तथा अर्कोतिर कतै आन्दोलनलाई सहयोग पुर्याउने भन्ने तर्क, यो छुट्याएर मूल्याङ्कन गर्नुपर्ने हुन्छ। एक क्षणलाई सोचौँ, भदौ 24 को राति सेनाले स्थिति साम्य पार्न जे प्रयास गर्यो त्यो नगरेको अथवा विश्वमा अहिले विभिन्न ठाउँमा देखिएका अन्य मोडलहरू अनुसार कुरा अगाडि बढेको भए के हुन सक्थ्यो? सबैको लागि यो विचारयोग्य विषय हुन सक्छ। नेपाली सेनाले त्यस बखतमा यो शान्तिपूर्ण निकास तथा अराजक वातावरणको न्यूनीकरणको लागि सबै पक्षहरूसँग छलफल गर्न अपरिहार्य सम्झेको हो। अब कुनै कुनै समूह त 3 वर्ष अगाडिबाट आन्दोलनरत रही व्यक्ति तथा समूहहरू तत्कालीन परिवेशमा राजनैतिक दलहरूसँग छलफलमा उत्रिने अवस्था पनि थिएन। यो परिस्थितिमा छलफलको टेबलमा ल्याई स्थितिलाई थप जोखिमपूर्ण हुन नदिन नै उत्तम विकल्प भएको नेपाली सेनाको नीति हो। जज साहबले चुनावको बारे उठाउनु भएको सँगै जोडेर जुन बन्दी फरार भएको र हतियार लुटिएको वा हराएको, यो सम्मिश्रण, यो भोलाटाइल मिक्सबाट के असर पर्न सक्ला चुनावलाई भन्ने एकदमै सान्दर्भिक प्रश्न आएको थियो। अघि प्रेजेन्टेसनमा हेरिहाल्नु होला, विभिन्न तथ्याङ्कहरू छन्, तर हामीसँग अहिले प्राप्त जोइन्ट अपरेसन सेलबाट प्राप्त आजसम्मको डाटामा 900 चान्चुन हतियारहरूमध्येबाट 500 प्लस हतियारहरू विभिन्न प्रयासबाट फिर्ता आइसकेको अवस्था हो। यो भनेको अझ पनि धेरै हतियारहरू बाहिर छन् र यसलाई यहाँहरूबाट पनि हाम्रो अपेक्षा के छ भने गृह मन्त्रालयबाट उचित पुरस्कारको क्लजसहित यो यथाशीघ्र फिर्ता बुझाउन आएमा कुनै प्रश्न नसोधिकन त्यो हतियार चाहिँ फिर्ता धन्यवादको साथ चाहिँ फिर्ता बुझ्ने भन्ने विज्ञप्ति आइसकेको सन्दर्भमा यो चिजलाई हामीले अधिकतम जनसमक्ष पुर्याइदिनु पर्यो। किनभने यस्ता किसिमका प्रहरी ग्रेडका हतियारहरू समाजमा बस्नु भनेको पछिसम्मलाई विभिन्न किसिमको समाजमै चुनौतीहरू उत्पन्न हुन सक्ने हुन्छ। यद्यपि त्यसको अलावा कुनै खबर अथवा सूचनाको आधारमा कारवाही गरेर, संयुक्त कारवाही गरेर यी हतियारहरू फिर्ता ल्याउने क्रम पनि जारी छ र त्यो पनि निरन्तर चलि नै रहन्छ। वर्षाजीको पनि असाध्यै राम्रो प्रश्न थियो, यो पर्टिकुलरली इन्टेलिजेन्स फेलियर अथवा के थियो भन्ने किसिमको कुरामा। यसमा चाहिँ अघि नै मैले सुरुको प्रेजेन्टेसनमा बताए जस्तै यस्ता घटनाहरू विश्वव्यापी रूपमा तथा हाम्रो छिमेकमा पनि वेभको रूपमा आएको हुँदाखेरि यो समस्या बढ्न सक्छ भनेर नेपाली सेनाले समय समयमा सम्बन्धित जिम्मेवार नियुक्तिहरूलाई खबर दिएको कुरा सत्य हो। तर घटनाको स्केल र तीव्रता सम्भवतः सबैको अनुमानभन्दा ठुलो र बढी रह्यो, यो यहाँहरूले पनि मान्नुपर्छ। र घटना पूर्व यहाँहरूको रिपोर्टिङमा पनि त्यो वास्तविकता झल्किएकै अवस्था हो। र भइसकेपछि नेपाली सेनाले जे जति कार्यहरू गर्यो त्यो तत्कालीन अवस्थामा उपलब्ध सबैभन्दा राम्रो खबर, सबैभन्दा अद्यावधिक भएको खबरको आधारमा, best information available at that टाइमको आधारमा लिएका निर्णय हुन्। कहिले पनि जहिले पनि हामीले समय सकिसकेपछि पहिलाको कुरालाई गएर हेर्दाखेरि कोट्याउने विभिन्न खोटहरू धेरै देखिन्छन्, तर हामी त्यो बेलाको कन्टेक्स्टमा गएर हेर्नुपर्छ। त्यसकारण यो प्रश्नको लागि म्यामलाई धन्यवाद। त्यस्तै डाटा सेन्टर र यो राष्ट्रपति भवनको पछाडिको कुरा, बालुवाटारको पछाडिको कुराहरू गर्नुभएको छ। सिंहदरबारकै कुरा गर्दा अघि जज साहबको प्रेजेन्टेसनमा पनि आयो, अब सिंहदरबारमा छिरिसक्यो र सबैतिर चाहिँ ठुलो क्षति बिना रोकिँदैन भनेपछि नेपाली सेनाले तीनवटा अंशहरूलाई फोकस गरेको छ। एउटा, हाम्रो मुलुककै सामरिक महत्त्वका कागजातहरू बोकेको राष्ट्र सुरक्षा परिषद, रक्षा मन्त्रालय र यो वर्ष हाम्रो मुलुक सञ्चालन हुनको लागि जुनसुकै सरकार होस्, यो वर्ष सञ्चालन हुनको लागि आवश्यक बजेट कन्ट्रोल गर्ने एलएमबिआइएस को अर्थ मन्त्रालयको डाटा सेन्टर। र त्यो डाटा सेन्टरमा मलाई गौरव लाग्छ भन्दाखेरि पनि हाम्रो एकजना सहायक रथी तहको जज साहब आफै राति कति बजी पुरै कालाम्य भएर फर्केर आएको मैले भेटेको छु। उहाँ आफै लगायत विभिन्न तहका फौज, हाम्रा दमकल सहकारीहरूको दमकल लिएर त्यो डाटा सेन्टर चाहिँ बल्ल तल्ल बच्यो। र तपाईँहरू कतिपय त सरकारी तलब खाने हुनुहुन्न होला, तर सरकारी तलब खानेहरूलाई थाहा छ यो यत्रो ठुलो घटना भएको केही दिनभित्रै त्यो महिनाको तलब चाहिँ खन्द्रेङ्ग गरेर चाहिँ आफ्नो खातामा झरेको अवस्था थियो। र यो किन सम्भव भयो? त्यो एलएमबिआइएस बचाएको हुनाले सम्भव भएको हो। यो बालुवाटार र शीतल निवासको हेर्नुभयो भने दुवै ठाउँमा ma'am you are exactly right, पछाडिको इलाका चाहिँ इन्ट्याक्ट छ। एउटा के छ भने हाम्रो अति विशिष्ट तथा विशिष्ट व्यक्तिको सुरक्षा निर्देशिका 2081 ले विभिन्न यसको कार्यविधिहरू, यो कार्यविधि यस्तो अवस्थामा के गर्नुपर्छ, असामान्य अवस्थामा, सामान्य अवस्थामा के गर्नुपर्छ भन्ने किसिमको कार्यविधिले गभर्न गर्दछ। र अन्तर्राष्ट्रिय तहमै जहिले पनि भिभिआइपीहरूको रिगार्डमा जहिले पनि त्यो व्यक्ति र त्यो व्यक्तिले बोकेको नियुक्ति हो, र नियुक्ति मात्र नभइकन त्यो नियुक्तिले बोकेको मुलुक सम्बन्धीको ज्ञान, त्यो चिजलाई बचाउनुपर्छ भन्ने मान्यता हो। र कार्यविधिले नै त्यही बताउँछ। र त्यो बताउने क्रममा धेरै प्रेसर भएपछि घेरा साँगुरो बनाउँदै बचाउन सक्ने ठाउँमा गएर बचाउने त्यो 100% एसओपी भित्र परेकै कुरा हो। त्यसकारण त्यो हजुरको त्यो अब्जर्भेसन एकदमै दुरुस्त र सही अब्जर्भेसन रहेको छ।
मैले अघि पनि मेरो प्रस्तुतिकरणमा संक्षिप्तमा यो कुरा भनिसकेको छु। झन्डै 1330 भनेको 1:30 बजे सिंहदरबारभित्र रहेको एउटा दमकलबाट मुख्य प्रवेशद्वारमा लागेको आगो हामीले त्यो दमकललाई तुरुन्त परिचालन गरेर निभाएका हौँ। त्यसपछि त्यो दमकल फेरि आफ्नो ठाउँमा गयो। सिंहदरबारमा आगो लागिसकेपछि 2 बजेपछि घटना हो। लागिसकेपछि हामीले दमकल सिंहदरबारको आगो निभाउन परिचालन गर्न खोज्दा आन्दोलनकारीहरू दमकलकै पाङ्ग्रामा चाहिँ गएर सुतेपछि हामीले तुरुन्तै दमकल लगेर सिंहदरबारको आगो निभाउन नसकेको। तर उहाँहरूलाई विभिन्न कारणबाट विभिन्न तरिकाबाट हटाइसकेपछि 2 बजेर 35 मिनट गएपछि सिंहदरबारको आगो निभाउन हाम्रो दमकलले सुरु भइसकेको छ। पहिलो दमकल सिंहदरबारकै गएको हो। त्यसको केही समयपछि हाम्रो यो यान्त्रिक परिवहन ग्राउन्ड यी जङ्गी अड्डाकै परिसरभित्र छ, त्यो त्यहाँ रहेको अर्को दमकल तुरुन्तै गएर त्यो बेलाको परिस्थिति अब आन्दोलनकारीहरू जताततै, भिड पनि जताततै, उहाँहरूको प्रमुख उद्देश्य भनेको हामीलाई अवरोध गर्ने हो। त्यो छिचल्दै गएर अर्को दमकलले पनि सिंहदरबारमा लागेको आगो निभाउनलाई मद्दत पुर्याएको हो। त्यसपछि साँझसम्ममा म यहाँ प्रश्न पार्न चाहन्छु, काठमाडौँ महानगरपालिकाको दमकल समेत गएर उहाँहरूको दमकल 8 बजेतिर आएको छ। उहाँहरूको दमकललाई विभिन्न ठाउँमा चाहिँ अवरोध भएको, बाहिर विभिन्न किसिमका चाहिँ हल्लाहरू, भ्रामक चाहिँ समाचारहरू आइरहेका छन्। म स्पष्टसँग भन्न चाहन्छु, महानगरपालिकासँग मेरो सुरुदेखि नै चाहिँ कन्ट्याक्टमा छ, उहाँहरूसँग मेरो कुरा भइरहेको छ। हाम्रो दमकल यो यो ठाउँमा छ, ल अहिले एक दुई ठाउँमा ड्राइभरहरू छैनन्, त्यो ड्राइभरहरूको व्यवस्था गरेर दमकल लानुहोस् भन्दाखेरि आन्दोलनकारीहरूले हामीलाई समयमा दमकल लान नदिएका हुन्। त्यसले गर्दाखेरि केही समय ढिलो भएको, तर नियतवश अर्को उद्देश्य राखेर एकदम ढिला गरेर सिंहदरबारको आगो चाहिँ निभाउन नचाहेको भन्ने कुरा चाहिँ पूर्णतया गलत छ। यो म आदरणीय चाहिँ हाम्रा पत्रकार मित्रहरूलाई बुझिदिनु हुन एकदम चाहिँ अनुरोध गर्छु।
र एउटा कुरा के पनि भन्न चाहन्छु, भोलिपल्टको करिब करिब 8-9 बजेतिर अधिकांश ठाउँको चाहिँ आगो निभिसकेको छ। के हुँदो रहेछ भने केही ठुला भवनहरूमा आगो निभिसकेपछि भित्रभित्रको त्यो आगो बाँकी भएको फेरि आउँदो रहेछ। सर्वोच्च अदालतकै आगो भोलिपल्ट निभिसकेको थियो। अब तेस्रो दिनमा ललितपुरबाट दमकल आएर निभाइएको हो भन्ने कुराहरू पनि समाचारमा आएको छ। म त्यतातिर खण्डन गर्नतिर पनि चाहन्न। भोलिपल्ट सर्वोच्च अदालतको आगो निभेको म यहाँहरूलाई एकदम प्रष्ट साथ भन्न चाहन्छु। र ललितपुरको चाहिँ दमकल हामीले झन्डै मध्यरात 12 बजे त्यो दमकलले एउटा ललितपुरकै काष्ठ उद्योगमा आगो लागेको चाहिँ निभाउँदैछ भन्ने खबर थाहा पाएपछि मैले प्रश्नसँग त्यहाँको गणपतिलाई होइन, यहाँ यत्रो महत्त्वपूर्ण भवनहरूमा आगो लागि भइरहेका छन्, सिंहदरबार सर्वोच्च अदालत तुरुन्त त्यहाँको काम छोडेर पठाऊ भनेपछि मध्यरातमा आएर ललितपुरको पनि दमकलबाट हामीले आगो निभाएको। र समग्रमा म के भन्न चाहन्छु भनेदेखि 18 वटा दमकल जुन काठमाडौँ चाहिँ उपत्यकामा चाहिँ उपलब्ध छ, त्यो मध्ये हामीले 11-12 वटा दमकल चाहिँ प्रयोग गर्न सक्यौँ। अरू दमकल चाहिँ यो विभिन्न कारणले गर्दाखेरि चल्न सकेन, तर जति उपलब्ध छ त्यसलाई एयरपोर्टको समेत, एयरपोर्टको आफ्नै किसिमको चाहिँ प्रावधान छ, उहाँहरूलाई समेत रिक्वेस्ट गरेर अनुरोध गरेर आगो जताततै निभाउने काम भएको। र म यति पनि तपाईँहरूलाई भन्न चाहन्छु, जुन किसिमको आगो लागेको थियो, हामीसँग जति चाहिँ दमकलहरू उपलब्ध थियो त्यो ज्यादै नै छिटो समयमा, ज्यादै नै छोटो समयमा एकदम द्रुत गतिमा चाहिँ आगो निभाएको। एउटा हिल्टन, होटल हिल्टनमा चाहिँ के रहेछ भने धेरै चाहिँ अग्लो भएको हुनाले हामीसँग उपलब्ध दमकलहरूमा त्यो नाउँ भर्याङ नभएको हुनाले तेस्रो दिनसम्म चाहिँ, तेस्रो चौथो दिनसम्म त्यहाँ चाहिँ आगो रह्यो। त्यति हो। अरू कुराहरू चाहिँ धेरै कुराहरू चाहिँ अलिकति फरक खालका चाहिँ आएको छन्। त्यसमा म हाम्रो पत्रकार मित्रहरूलाई सचेत गराउन अथवा यसलाई वास्तविक रूपमा बुझिदिनु हुन म हार्दिक अनुरोध।
2 अरब घटाएको छौँ हामीले। मतलब हाम्रो बजेट 2 अरब घटेको छ, न कि बढेको छ। र 83 चैतभित्र हामी अलमोस्ट अलिकति काम बाँकी रहे पनि म्याक्सिमम काम सकाउँछौँ। धन्यवाद।
एउटा महत्त्वपूर्ण विषय, आन्दोलनको क्रममा लुटिएका हतियारहरू र फरार कैदीबन्दीहरू तथा तिनको सम्मिश्रणबाट आम समाजमा उत्पन्न हुन सक्ने सुरक्षा चुनौतीहरूलाई सेनाले पनि गम्भीरतापूर्वक लिएको कुरा पनि हामीले गर्यौं। त्यसैले सेनाको तर्फबाट समेत पुनः एकपटक यस अवसरमा सबैलाई यी हतियार र कैदीबन्दीहरू फिर्ता गर्नका लागि साझा प्रयास गर्न हार्दिक अपिल पनि गर्दछौँ। गत महिनाको त्यति ठूलो घटना पश्चात केही अन्यलता, केही शङ्का उपशङ्का उत्पन्न हुनु त्यति अस्वाभाविक नहोला। यद्यपि त्यस्ता प्रश्नहरू उक्त समय र परिस्थितिमा उपलब्ध खबर र बुझाइको आधारमा नेपाली सेनाले शान्ति सुरक्षा तथा अमन चयन कायम गर्नको लागि सुरक्षा अवस्थाको वस्तुगत ढङ्गले मूल्याङ्कन गरी आवश्यकताको सिद्धान्तमा अत्यन्त असल नियत र सही अभिप्रायका साथ कार्य गरेको हुँदा क्रमबद्ध रूपमा ती प्रश्नका उत्तरहरू आफै प्रष्ट हुँदै गइरहेको विश्वास लिएका छौँ। आउँदा दिनमा राष्ट्रिय तहमा आधारभूत विषयहरूमा निकासका उपायहरू पहिचान गर्न सम्पूर्ण विद्वत वर्ग, समाजसेवी, सञ्चारकर्मी र आम नागरिकहरूले सामाजिक सद्भाव, राष्ट्रिय एकता र संस्थागत स्थायित्वलाई पहिलो प्राथमिकतामा राखी आफ्नो भूमिकाबाट योगदान पुर्याउनु आजको आवश्यकता रहेको छ। राष्ट्रमा असहज परिस्थितिहरू आइपर्दा सबै एकजुट हुने हामी नेपालीको संस्कार हो। त्यसैले हाम्रो राष्ट्र एकता नै सङ्कट, विपद र विषम परिस्थितिहरूमा हाम्रो विश्वसनीय आधारस्तम्भ हो भन्ने कुरा इतिहासले प्रमाणित गरेको यथार्थ पनि हो। त्यसैले राष्ट्रिय संस्कारलाई जगेर्ना गर्दै हामी सबै मिलेर राष्ट्रिय हितको संरक्षण, सम्वर्धन र प्रवर्धनका लागि हातेमालो गर्न यहाँहरू मार्फत हार्दिक अपिल गर्दछौँ। यी सबै परिस्थितिमा नेपाली सेना राष्ट्रिय हित र जनरक्षाको लागि सदा तयार थियो, छ र रहिरहनेछ। अन्त्यमा आजको यस भेटघाट कार्यक्रममा नजिकिँदै गरेको दीपावली, नेपाल संवत तथा छठ पर्वको अवसरमा यहाँहरू सबैमा सुख, शान्ति तथा समृद्धिको हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्न चाहन्छौँ। साथै पुनः एकपटक गरिमामय उपस्थितिका लागि यहाँहरू सबैप्रति हार्दिक आभार व्यक्त गर्दछौँ। धन्यवाद।
धन्यवाद सर। अब यसै सभा मण्डपको पोर्टिकामा सामूहिक फोटो सेसन हुनेछ।